भद्र राईज्यूलाई पनि धन्यवाद, आइदिनु धेरै धेरै धन्यवाद। र यो धरान ओपन टुर्नामेन्ट चाहिँ यो धरान नगरपालिकाको आर्थिक सहयोगमा र धरान गल्फ क्लबको सहकार्यमा हुन गइरहेको म अवगत गराउँदछौँ। र
त्यता आयो भने फेरि
यस कोभिड-19को कारणले हामीले सायद 11 महिना यता हामीले कुनै पनि टुर्नामेन्ट गर्न सफल भएका छैनौँ।
म आउने कुरो खासै कार्यक्रम भएकोले
र यस सन्दर्भमा हामीले यसपालि
फोन चाहिँ गरेर हिँड्नुभन्दा अगाडि
नगरपालिकाको सहयोगमा र।
फोन गरेर हिँड्नु होला।
आयोजित पत्रकार सम्मेलनमा वितरित प्रतियोगिता सम्बन्धी जानकारी। आदरणीय सञ्चारकर्मी मित्रहरू, मानिसलाई दिँदैछ खेलकुद विकास मार्फत राष्ट्रको खेलकुद नीति कार्यान्वयनमा ठोस टेवा पुर्याउने उद्देश्यले धरान उपमहानगरपालिका कार्यालयको आर्थिक सहयोग र नेपाल गल्फ एसोसिएसन 4 लाखको विनियोजित भएको अवगत गराउँदछौँ। प्रतियोगिता सम्पन्न गर्नका लागि कुल लागत रु 8 लाख लाग्नेछ। थप स्रोत जुटाउने क्रममा Magic Footwear Biratnagar, RC Cola Biratnagar, the Himalayan रिजर्भबाट प्रायोजन सहकार्य रहेको छ। यहाँहरूलाई जानकारी गराउन चाहे। प्रतियोगितामा प्रोफेसनल साथै एमेचर गल्फ खेलाडीहरूको सहभागिता रहनेछ। प्रतियोगितामा 21वटा चाहिँ प्रोफेसनल गल्फरलाई चाहिँ हामी प्राइज बाँड्नेछौँ। त्यो 21वटा भनेको त्यो चाहिँ नगद पुरस्कार हुन्छ। 21 त्यो मैले मिलाउनु त्यो भन्दैछु त्यहाँ चाहिँ ठ्याक्कै 24 के भयो भने नि त्यो क्यास प्राइज हामीसँग 5 लाखकै हो र फर्स्ट प्राइज पनि 90,000 नै हो फर्स्ट प्राइज।
पछाडि 24 छ मिलाउने।
तर त्यो बिचको चाहिँ अब सेड्युलमा अलिकति मिस्टेक भएर हाम्रो त्यो दुई दुईवटा भइरहेको छ। तपाईँहरूले चाहिँ यसलाई के गरिदिनु पऱ्यो भनेदेखि 5 लाख रुपियाँ क्यास हो, त्यसमा प्रथमले पाउने चाहिँ 90,000 चाहिँ प्रथमले पाउने पुरस्कार हो। अनि र दुईवटा एमेचर विधाका पुरस्कारहरू जो चाहिँ प्रोफेसनल गल्फर बढ्ने खेलाडीहरू हुनुहुन्छ उहाँहरू चाहिँ एमेचर विधामा हुन्छ, त्यसको चाहिँ हामी फर्स्ट र सेकेन्ड हामीले विनर र रनर अप भनेर दुईवटा पुरस्कार वितरण गर्छौँ।
धन्यवाद।
साथै प्रो एम भनेको चाहिँ प्रोफेसनल गल्फरहरूसँग चाहिँ क्लबका मेम्बरहरूले केही खेल सिक्नको लागि खेलाइने हो, त्यो चाहिँ एक दिने गरिन्छ।
अब अहिले म बाहिर छु, यहाँ गल्फ क्लबमा पत्रकार सम्मेलन हुँदैछ।
त्यसैले चाहिँ यो 11देखि 14 भएको। यसको मेन इभेन्टको टुर्नामेन्ट भनेको चाहिँ 3 दिनको हुन्छ, 11 गतेदेखि 13 गते।
के को बिजी?
एक दिन चाहिँ प्रोफेसनल गल्फरहरूसँग लोकल चाहिँ मेम्बरहरूले सिक्नको लागि त्यो चाहिँ कस्तो खेल्दो रहेछ प्रोफेसनलहरूले भनेर चाहिँ त्यो सिक्न जान्नको लागि खेल्छ, त्यो एक दिने हुन्छ।
अनि त्यो त कसले फलो गर्ने?
त्यस दिनको लागि पनि हामीले चाहिँ टिम इभेन्टको त्यतिखेर पुरस्कार हुन्छ।
हुन्छ। ल।
3वटा टिम इभेन्ट हुन्छ, प्रथम, द्वितीय र तृतीय। यसमा चाहिँ 4-4वटा हामी ट्रफी बाँड्छौँ। र अनि एउटा चाहिँ महिला विधातर्फ उत्कृष्ट एउटा उ गर्छौँ। टोटल गरेर चाहिँ 13वटा पुरस्कार रहन्छ। 21 दोस्रो दिनमा हुन्छ अनि फाइनल मात्रै हुन्छ।
दोस्रो दिनमा हुन्छ कट, होइन त?
2 दिनमा कटमा 21 भित्र पर्नु भएन भने उहाँहरूलाई चाहिँ हामीले त्यो पुरस्कार पाउनेबाट बिदा गर्छौँ।
टप 21 भन्नु पऱ्यो।
21 भन्नु पर्यो।
कतिजनाको सहभागी हुने यो प्रोमा चाहिँ?
एराउन्ड the 45 लेख्नुहोस्।
45 है?
प्रो सहित? प्रो मात्रै, एमेच्योरको चाहिँ अब टोटल सञ्चार माध्यममा आबद्ध यहाँहरूबाट यस प्रतियोगितालाई भव्य रूपमा सुसम्पन्न गर्न सम्बन्धित सबै पक्षलाई प्रतियोगिताका बारेमा पर्याप्त सूचना तथा सञ्चार प्रवाहका लागि यथेष्ट भूमिका निर्वाह हुने अपेक्षा गर्दछु।
प्रो मात्रै।
टिका लिम्बू, अध्यक्ष, धरान नगरपालिका। यो ठ्याक्कै प्राइजको बारेमा चाहिँ पछाडिपट्टि रहेको प्राइजको।